अनलोडिङ हाम्रो सुरु भइरहेछ। गइ फुटेर। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ म बिहान सिमेन्टी खाली गरेर अहिले चाहिँ अब यहाँ कोकको लागि भनेर म चाहिँ कोक लोड गर्न फेरि आएको छु होइन। पूर्वको लागि भनेर चाहिँ कहाँको लागि भन्ने एक्ज्याक्ट मलाई थाहा छैन, अब एकछिनमा थाहा हुन्छ होइन कहाँको लागि रहेछ। छिटो छिटो टायरहरू, कङ्गारूको टायर दुईवटा हिँडेको थियो अस्ति आउने बेलामा। यसलाई चाहिँ अब यहाँ बनाएर टायर सायर बनाएर आइएको छु होइन। अब पूर्वको लागि लोड छ, हेरौँ। अहिले चाहिँ म यहाँ फ्याक्ट्रीमा आएको छु। यहाँ चाहिँ भित्र चाहिँ भिडियो गर्नु एलाउड छैन होइन, लुकी छिपी हान्नुपर्ने हुन्छ। ल ठिक छ, हजुरहरू हेर्दै गर्नु होला है त। साथीहरू, के भयो भन्दाखेरि यहाँ दुईवटा कुरा भयो क्या। अर्डर त आएको रहेछ होइन, 10 चकेको चाहिँ आएको रहेछ क्या। अनि फेरि त्यसलाई अनि 12 चके बनाउनुलाई एकछिन टाइम लाग्यो होइन। अहिले चाहिँ भइसक्यो, 12 चकेको लागि लोड अर्डर त हालिसक्यो, 10 चकेको लागि हालेको रहेछ होइन। अनि त्यहाँनिर त्यही भएर धेरै टाइम लाग्यो, कुर्नु पऱ्यो कि अहिलेसम्म अँध्यारो भइसक्यो, अहिलेसम्म भएको छैन। अब त्यहाँ एउटा गाडी त्यहाँ खाली हुँदैछ होइन, समथिङ अब आधा घन्टा जतिमा त भ्याइहाल्छ होला। त्यसपछि डिस्प्याचहरू सब रेडी भइसक्यो होइन। अनि अब झुम्काको लागि रहेछ, इटरीभन्दा अलिकति वरो झुम्काको लागि रहेछ होइन। अब एकछिनमा छिर्छौँ होइन। अनि त्यहाँ अब खाली भइरहेको एउटा गाडी, त्यो गाडी खाली भएर सकेपछि अनि त्यसपछि म गाडी छिराउँछु। अनि त्यसपछि लोडसोड गरेर अनि सर आज चाहिँ अब घर गएर बसिन्छ। घर गएर नुहाइधुवाइ फ्रेस हुनु पऱ्यो। अनि भोलि बिहान चाहिँ अब भोलि खाली शनिबार हो, भोलि खाली हुँदैन होला के होला, अब नजानी पनि थकाइ पनि लागिरह होइन, रेस्ट पनि भएको छैन। अनि घर गएर नुहाइधुवाइ गरेर भोलि बिहान चाहिँ उठेर अनि त्यसपछि निस्किन्छौँ। अब एकछिनमा चाहिँ गाडी हालिन्छ है त। फाइनल्ली लोडसोड गरेर यहाँ तिरपाल सिरपाल पनि लगाएँ होइन। अब चलान लिन्छु अनि त्यसपछि निस्किन्छु। साथीहरू, अहिले चाहिँ म यहाँ गाडीमा आइसकेँ होइन। दाइ आउँदै हुनुहुन्छ, दाइलाई कुरेर बसिरहेको छु म चाहिँ। अहिले चाहिँ बिहानको 12 बज्नु लाग्यो होइन, 11:30 जति भयो। दाइ आउनुहुन्छ, त्यसपछि अनि निस्किन्छौँ हामी पूर्वको लागि। अहिले चाहिँ म यहाँ घर अगाडि यता बाटोमा आएको छु गाडीमा। अब दाइ आउनुहुन्छ अनि त्यसपछि सर निस्किन्छौँ हामी। घाम त खतरा लागिरहेछ, चर्कै छ। साथीहरू, अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ होइन। अब चाहिँ हामी सर निस्किन्छौँ। अहिले चाहिँ हामी यहाँ ठ्याक्क लाएर कहाँ आइपुग्यौँ भन्दा यो पिप्ले चोक आइपुग्यौँ अहिले चाहिँ हामी। अब यहाँबाट चितवन अलिकति अगाडिबाट लोथरबाट चितवन सकिन्छ, मकवानपुर सुरु हुन्छ है त गाइस। हेर्दै गर्नु होला आजको यात्रा इटरीसम्मको। घाम चाहिँ बवाल लागिरहेछ। फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले यहाँ यो मकवानपुर जिल्लाको लेवट भन्ने ठाउँ कट्यौँ ठ्याक्कै अहिले भर्खरै। पानी परिरह त अगाडि अगाडि हिँड्नलाई नि सजिलो हुन्छ पानी परेपछि, टायर पनि तात्दैन। केही भन्नु छ?
Nothing, yeah, everything is fine.
हो र। ल पानी पर्यो, पानी पर्यो, मस्त लाएर पानी परिदियोस्, टायर पनि सेलाउँछ। हामी चाहिँ अहिले राप्ती खोला, हेटौँडाको राप्ती खोलामा आइपुगेका छौँ। भैँसी हेर्नु साथीहरू, भैँसी। हेटौँडादेखि यो भीमफेदीसम्म होइन त यो रोपवेज, यो काठमाडौँसम्म साथीहरू। यो पहिला राजाको पालाको हो यो, होइन त अङ्कल? राजाको पालाको हो नि त यो?
बात तो सही है।
हो हो, राजाको पालाको होइन? हो हो। हामी चाहिँ अहिले हेटौँडाको चाइना गेट।
साथीहरू, हामी चाहिँ अहिले हेटौँडा बस पार्क,
मकवानपुर जिल्लाको चिनारी
मकवानपुर जिल्लाको चिनारी तारको ठेकी हो बस पार्क। जाउँ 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 जाउँ। खतरा खतरा।
अहिले गरेको त्यो गरेको छैन।
साथीहरू, अहिले चाहिँ म यहाँ पत्लै आइपुगेको छु। यहाँ ग्रिज गर्दै हुनुहुन्छ दाजुले, अनि ग्रिज गराएर तेल हालेर। अर्को समस्या के आयो भन्दाखेरि कङ्गारूको बेलुन पनि फुट्दियो क्या, कङ्गारूको बेलुनै गइदिएर भने अब 5-6 हजारको झट्का लाग्ने भयो। यहाँको बेलुन ठुलो बेलुनै गइदिरहेको क्या, चुरेको ओह्रालो झर्ने बेलामा उठ्दिएर बेलुनै। अब यो फेर्न पर्ने भयो, 4-5 हजार कति लिन्छ। हामी चाहिँ अहिले यहाँ बेलुन फेर्न लागिरहेछौँ। अब यो नर्मल कुरो हो, यो खोलेर गर्न मिल्ने भएको कारणले किन पैसा खर्च गर्ने भनेर चाहिँ हामी आफै भिडिरहेछौँ। यही हो पुरानो चाहिँ, यसरी गयो फुटेर लगभग 5,000 रुपियाँ खर्च भयो यसलाई किन्नको लागि। यस्तो छ साथीहरू, सानसानो कुरालाई पनि महँगो पर्छ, कमाइ समाइ छैन। दाजु फिट गर्दै हुनुहुन्छ यहाँ। दाइलाई चाहिँ फेरि नआउने भन्ने कुरो केही पनि छैन, गियरबक्स खोलेर फिट गर भने पनि गरिदिने खालको टाइपको हो नि फेरि दाजु हाम्रो। फाइनल्ली हामीले फिट गऱ्यौँ होइन, धेरै बेर त लागेन, 500 रुपियाँ भने नि किन दिने भनेर होइन दाइ। खडेरीमा निस्क्यौँ यहाँबाट। यो चाहिँ पूर्व जाने रोड हो, यो चाहिँ बदलायाबाट थोरै अलिकति अगाडि भनौँ न। दाइ यहाँ केरा खाइरहनु भएको छ।
आएर।
अब सर र लसिन्छौँ हामी।
अहिले हामी यो तराई काठमाडौँको द्रुत मार्ग निजगढको छेउमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो साई नेपाली सेना भनौँ न, साई नेपाली सेनै भनौँ, साई नेपाली सेना, नेपाली सेनाले चाहिँ बनाउँदै गरेको द्रुत मार्ग हो। तराई काठमाडौँ मधेस द्रुत मार्ग भनेको छ है। यो बन्दैछ है, यहाँबाट द्रुत गतिमा बनिरहेको छ। यहाँ सिसिटिभीहरू छन्। अगाडि चाहिँ निजगढको चेकपोस्ट आउँदैछ।
हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो ब्लगमा। अहिले चाहिँ म यहाँ झुम्का आइसकेँ, इटहरीभन्दा अलि वर खाली भइरहेछ। म हजुरहरूलाई देखाउँछु। यहाँ यो झुम्का बजार चाहिँ उतै अगाडिपट्टि साइडमा छ, त्यहाँबाट त्यो हाइवेबाट थोरै भित्र छिरेर अलिकति अगाडि मात्र हो, खाली भइरहेछ। दाजुहरूले खाली गर्दै हुनुहुन्छ। अनि म त यता तनावमा बसिरहनु भएको छ। के छ दाइ, के भइरहेको?
10 बजिरहेको छ सर।
10 बजिरह।
लोडिङ अनलोडिङ सुरु भइरहेछ।
अनलोडिङ हाम्रो सुरु भइरहेछ।
जोङ लाग्ने अवस्था पनि छ। अलिकति टाउको दुखिरहेको छ, रुगा लागेको छ, पानी चेन्ज भयो। उता ठुलो पानी परेको रहेछ।
पुरै डुबान भएर रहेछ चितवन त।
होइन, आज
भरतपुरतिर के छ? उता भाउजूलाई फोन गर्नुभयो?
उताबाट फोन आएको थियो, उता ठुलो पानी परेको अरे। गाडी यताबाट गएर पानी गएको छैन नि त।
ए।
हामीलाई त्यत्रो बित्यो त बाटोमा, त्यो पानी उता सर्दै गएर यो घाम लाग्ने क्रम भोलि पुग्छ।
सर्दै गएर। ल ठिक छ ल।
हामी डुबाउनुपर्छ।
अलिअलि त डुबाउनु परिहाल्यो नि हल्का फुल्का।
अरे कहना क्या चाहते हो?
ल हाम्रो यहाँ खाली भइरहेछ होइन। साथीहरू फाइनली अब गाडी खाली भएर नि सकिनु लाग्यो होइन, थोरै बाँकी छ अब।
च्याति नै पर्दैन क्या, यतिकै ल्याएर राख्दाखेरि नि गइरहेको क्या।
कमजोर छ कि यो प्लास्टिक, त्यही भएर। ल लौ त साथीहरू, अब आजको लागि चाहिँ यति नै हुने भयो होइन। अब यहाँबाट खाली गरेर हामी चाहिँ इटहरी ट्रान्सपोर्ट जान्छौँ। इटहरी ट्रान्सपोर्ट गएर आज त माल पाउन गाह्रै छ। भोलिलाई के हुन्छ, भोलि कहाँको लागि हुन्छ माल बुझ्नेछौँ होइन। त्यहाँको लागि म भोलि अर्को नेक्स्ट भ्लगमा देखाउनेछु। अब यतिन्जेलसम्मको लागि चाहिँ हेरिदिनु भयो होइन, thanks for watching. अब राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै म चाहिँ अब बिदा माग्छु। जय नेपाल।